नमस्ते, आउनुहोस् आज हामी नेपालको पहिचानको एउटा रमाइलो यात्रामा निस्कौं। यो एउटा यस्तो देश हो, सोच्नुहोस् त, जहाँ हिमालको काखमा कति धेरै संस्कृति र विश्वासहरू सँगसँगै हुर्किरहेका छन्। हो, यही प्रश्नले नै हामीलाई आजको छलफलमा डोर्याउँछ। एउटै देशमा यति धेरै विविधता आखिर कसरी सम्भव छ? आउनुहोस्, यसैको जवाफ खोज्दै नेपालको सामाजिक बनावटलाई अझ नजिकबाट निहालौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। यहाँ हामी नेपालको पहिचानका विभिन्न पाटोहरूलाई बुझ्ने कोसिस गर्नेछौँ। कुरा कस्तो हो भने नेपालमा कसैको पहिचान एउटा मात्र कुराले बन्दैन। यो त भनौँ न विभिन्न पत्रहरू मिलेर बनेको एउटा चित्र जस्तै हो। एकातिर धर्म र आस्था छ जसले जीवन जिउने तरिका सिकाउँछ। अर्कोतिर भूगोल र ठाउँ छ जसले हाम्रो संस्कृतिलाई एउटा आकार दिन्छ। हो, यी सबै कुरा मिलेर नै एक नेपालीको खास परिचय बन्छ। त्यसो भए पहिचानको त्यही पहिलो पत्रबाटै सुरु गरौँ न त, आस्था। अब तथ्याङ्कले चाहिँ नेपालको धार्मिक अवस्थाबारे के भन्छ, हेरौँ है त। यो नम्बर हेर्नुहोस् त, 81.34%। यो सानो आँकडा होइन। यसले के देखाउँछ भने विक्रमसम्म 2068को जनगणना अनुसार नेपालका हरेक 100 जनामा 81 जनाभन्दा बढी मानिसहरू हिन्दू धर्म मान्छन्। मतलब यो देशको सबैभन्दा प्रमुख आस्था हो। तर कथा यतिमा मात्रै सकिँदैन। नेपालको सुन्दरता नै यही हो कि यहाँ हिन्दू धर्मसँगै बौद्ध, इस्लाम, किराँत, इसाई जस्ता अरू धेरै धर्महरू पनि छन्। यी सबै रङ्गहरू मिलेर नै नेपालको पहिचानको चित्र साँच्चै सुन्दर बनेको छ। यही मेलमिलाप, यही सहअस्तित्व नै त हो नि नेपालको खास चिनारी। यो तालिकामा हेर्दा नेपालमा कम्तीमा 10वटा प्रमुख धार्मिक समुदायहरू सँगसँगै बसेको देखिन्छ र यो विविधतालाई हाम्रो संविधानले पनि सम्मान गरेको छ। नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो, जसको मतलब हो यहाँ हरेक व्यक्तिले आफूलाई मन परेको धर्म मान्न र त्यसको अभ्यास गर्न पाउँछन्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। ल, अब यी नम्बरहरू र तथ्याङ्कबाट अलिकति भित्र पसौँ। यी प्रमुख धर्महरूको मूल विश्वास, उनीहरूका मान्यताहरू के के हुन् त, अलि नजिकबाट चिनौँ न। सुरुवात गरौँ हिन्दू धर्मबाटै। यसलाई नेपालको सबैभन्दा पुरानो आस्था मानिन्छ। यसलाई सनातन धर्म पनि भनिन्छ, जसको अर्थ हुन्छ कहिल्यै नाश नहुने, सधैँ चलिरहने मार्ग। हिन्दू धर्मको सबैभन्दा ठूलो आदर्श भनेकै अरूको भलो गर्नु हो। वेद, गीता, पुराण जस्ता पवित्र ग्रन्थहरूले यही कुरा सिकाउँछन्। अनि दशैं तिहार जस्ता चाडपर्वहरूले त झन सबैलाई एकै ठाउँमा जोड्ने काम गर्छन्। अब कुरा गरौँ बौद्ध धर्मको। यो त यस्तो विश्वास हो जसको जरा नै नेपालमा छ, किनभने संसारलाई शान्तिको बाटो देखाउने गौतम बुद्धको जन्म यहीँ नेपालको लुम्बिनीमा भएको थियो। बौद्ध धर्मको मूल मन्त्र नै यही हो, पञ्चशीलको पालना। यसको मतलब अहिंसा, सत्य बोल्ने, चोरी नगर्ने जस्ता पाँचवटा राम्रा आचरण अपनायो भने मानिसले जीवनका दुःखबाट छुटकारा पाउन सक्छ। यस धर्मको पवित्र ग्रन्थलाई त्रिपिटक भनिन्छ। अनि बुद्ध जयन्ती र लोसार जस्ता पर्वहरू त नेपालमा कति धुमधामले मनाइन्छ। यी सबैले हामीलाई शान्ति र अहिंसाकै सन्देश दिन्छन्। नेपालको धार्मिक विविधतामा इस्लाम धर्मको पनि एउटा छुट्टै र महत्त्वपूर्ण स्थान छ। यो धर्मको मूल विश्वास भनेकै एक ईश्वर अर्थात् अल्लाहप्रति पूर्ण रूपमा समर्पित हुनु हो।
इस्लाम धर्म मान्नेहरू एकमात्र ईश्वर अल्लाहमा विश्वास गर्छन् र उनीहरूको पवित्र ग्रन्थ हो कुरान। एउटा राम्रो कुरा के छ भने यो धर्ममा गरिब दुखीलाई दान दिनु अनिवार्य मानिन्छ। अनि ईद, बकर ईद जस्ता चाडपर्वहरूले आपसी भाइचारा र मेलमिलापको सन्देश फैलाउँछन्।
अब लागौं पूर्वी नेपालतिर, जहाँ किराँत धर्मको मौलिक आस्था पाइन्छ। यो एउटा यस्तो विश्वास हो जसको सीधा सम्बन्ध प्रकृतिसँग छ। प्रकृति नै उनीहरूको ईश्वर हो।
राई, लिम्बू, सुनुवार, याक्खा जस्ता समुदायले मान्ने यो धर्ममा प्रकृतिको पूजा हुन्छ। उनीहरूको पवित्र ग्रन्थ मुन्धुम हो। अनि उधौली र उभौली जस्ता चाडपर्वहरू त झन् प्रकृति र खेतीपातीसँग जोडिएका छन्। एकदमै रमाइलो तरिकाले मनाइन्छ।
ल, हामीले धर्मको कुरा त गर्यौं, तर पहिचान धर्मले मात्रै बन्दैन। अब लागौं पहिचानको अर्को तहतिर। त्यो हो क्षेत्रीय पहिचान। मतलब मानिस बसेको भूगोल, त्यहाँको संस्कृति र परम्पराले बन्ने पहिचान।
यो खण्डमा हामी के हेर्छौँ भने नेपालका 7वटा प्रदेशहरूले त्यहाँका मानिसहरूको पहिचानलाई कसरी एउटा छुट्टै आकार दिएका छन्। हरेक प्रदेशको आफ्नै कथा छ, आफ्नै चिनारी छ।
आउनुहोस्, छोटोमा नेपालका सातै प्रदेशको एउटा चक्कर लगाऊँ। प्रदेश 1लाई चिनिन्छ सगरमाथा र किराँत संस्कृतिले। मधेस प्रदेशलाई भनिन्छ नेपालको अन्न भण्डार, जहाँ मैथिली संस्कृति छ। बागमती प्रदेश हाम्रो राजधानी र नेवार सभ्यताको केन्द्र। गण्डकी प्रदेश पोखराको सुन्दरता र गुरुङ संस्कृतिको धनी। अनि लुम्बिनी प्रदेश, जहाँ बुद्ध जन्मेका थिए। कर्णाली प्रदेश सिन्जा सभ्यता र मार्सी चामलका लागि प्रख्यात। र अन्त्यमा सुदूरपश्चिम प्रदेश, जहाँ महाकाली नदी र देउडा संस्कृतिको पहिचान छ। हेर्नुहोस् त, हरेक प्रदेशको आफ्नो कस्तो छुट्टै पहिचान।
ल, यति धेरै धर्म, संस्कृति र क्षेत्रका कुरा गर्यौं, अब यी सबै फरक फरक धागोहरूलाई एकै ठाउँमा गाँसेर एउटा निष्कर्ष निकालौं। सोच्नुहोस् त, कति धेरै आस्था, कति धेरै फरक फरक क्षेत्र, तर यो सबै मिलेर बनेको छ एउटै नेपाल। हो, नेपालको खास कथा नै यही हो। यहाँको विविधता हाम्रो कमजोरी होइन, यो त हाम्रो सबैभन्दा ठूलो शक्ति हो।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। कुनै पनि देशको खास पहिचान केले बनाउँछ होला? सबैको साझा विचारले कि आफ्नो फरकपनलाई सम्मान र उत्सव मनाउने बानीले? यो कुरा एकपटक सोच्नुहोला है।